शेयर बजारसँग सम्बन्धित जानकारीहरू, वैदेशिक रोजगारसँग सम्बन्धित जानकारी तथा खबरहरू अपडेट हुने यस च्यानल एम फर मजेरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस च्यानलमा म जो शेयर बजारसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जानकार हुनुहुन्छ वा यससँग केही जानकारी लिन खोजिरहनु भएको छ भने म स्टेप बाई स्टेप सुरुको प्रारम्भिक चरणबाट नै यससँग सम्बन्धित आफूलाई भएका जानकारीहरू सेयर गर्न गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ आइपिओ र एफपिओ, यससँग सम्बन्धित म जानकारी दिन गइरहेको छु। मैले अलरेडी नै भनिसकेको छु, यो प्रारम्भिक जानकारी हो, अर्को अर्थमा भन्नुपर्दा यो फर्स्ट स्टेप हो, पहिलो पाइला हो। त अतः साथीहरू, यो कुरा धेरै नगरिकन यो टपिकतिर जाउँ। आइपिओ र एफपिओ को मतलब के हो भनेर तपाईहरुलाई जिज्ञासा लागिरहेको होला। जो यससँग सम्बन्धित जानकार हुनुहुन्छ उहाँहरूलाई त खासै जिज्ञासाको विषय भएन। जो यससँग सम्बन्धित वा सिक्न केही खोजिरहनु भएको छ उहाँहरूको लागि म केही बताउन गइरहेको छु। शेयर बजारसँग सम्बन्धित आइपिओ र एफपिओ यो एउटा वर्ड हो जो पहिलो चरणको पहिलो खुट्किला हो। आज पनि मानिसहरूलाई लाग्छ कि शेयर बजार भनेको एकदम धेरै बिग अमाउन्ट पैसा इन्भेस्टमेन्ट गर्ने र मिडियम फ्यामिली र लोअर लेभलहरूले अफोर्ड गर्न नसक्ने एउटा बजार हो भन्ने लाग्छ। यदि तपाईहरुलाई पनि त्यस्तो लागिरहेको छ भने तपाईहरु बिल्कुल गलत हुनुहुन्छ। शेयर बजार भनेको तपाई एकदम सानो पुँजीबाट पनि तपाई यसमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाई आइपिओमा प्रवेश गर्न सक्नुहुन्छ, जसको मिनिमम कस्ट भनेको 1000बाट तपाई प्रवेश गर्न सक्नुहुन्छ। म तपाईहरुलाई कसरी यससँग प्रवेश गर्ने, आइपिओ र एफपिओ भनेको के हो, त्यसको लिमिटेसन के हो भन्ने बारेमा बताउन गइरहेको छु। एउटा कुनै पनि सेक्टरलाई, सेक्टर भन्नाले चाहे त्यो फाइनेन्स होस्, चाहे माइक्रो फाइनेन्स होस्, चाहे ब्याङ्किङ या म्यानुफ्याक्चरिङ वा होटल, कुनै पनि सेक्टर, अर्को अर्थमा भन्नुपर्दा कुनै पनि कम्पनीको लागि, एउटा कम्पनी चलिरहेको छ, सम्झिनुहोस् एउटा कम्पनी चलिरहेको छ, जब त्यो चलिरहेको बेलामा उसलाई थप पुँजीको आवश्यकता पर्छ, विविध कारणहरूले उसलाई थप पुँजीको आवश्यकता पर्छ, तब त्यो कम्पनीले गभर्मेन्ट र नेप्सेको एप्रुभल लिएर वा उसको एप्रुभल लिएर सर्वसाधारणको लागि जारी गर्ने शेयरलाई आइपिओ भनिन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ शब्दबाट पनि क्लियर हुन जान्छ। जब यो सर्वसाधारणको लागि जारी हुन्छ, यो प्रति किता 100 रुपियाँमा जारी हुन्छ र यो कसरी आवेदन दिने त्यस विषयमा म बताउन गइरहेको छु। तपाई यदि आइपिओ या वा एफपिओ आवेदन दिन चाहनुहुन्छ भने तपाईसँग दुईटा कुरा हुन आवश्यक छ। एउटा हो ब्याङ्क एकाउन्ट, अर्को हो डिमाट एकाउन्ट। ब्याङ्क एकाउन्ट त सबैलाई थाहा भएकै कुरा हो, तर डिमाट एकाउन्ट भनेको जो नयाँ प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि बताउन गइरहेको छु। ब्याङ्क एकाउन्ट भनेको तपाईहरुले पैसा त्यहाँ डिपोजिट गर्नुभयो भने तपाईको एकाउन्टमा एड भएर बस्छ र तपाईले पैसा निकाल्नुभयो भने डिडक्ट हुन्छ तपाईको एकाउन्टबाट। त्यस्तै गरेर यदि प्राइमरी मार्केट या सेकेन्डरी मार्केटबाट तपाईले खरिद गरेको शेयर रहने ठाउँलाई नै डिमाट एकाउन्ट भनिन्छ। यदि तपाईले त्यहाँबाट शेयर सेल गर्नुभयो भने तपाईको एकाउन्टबाट शेयर डिडक्ट हुन्छ, क्वान्टिटी डिडक्ट हुन्छ र बाई गर्नुभयो भने त्यसमा एड हुन्छ। ब्याङ्क एकाउन्ट र डिमाट एकाउन्टमा यति नै फरक छ। ब्याङ्क एकाउन्ट भनेको तपाईको पैसा जम्मा हुने ठाउँ हो भने डिमाट एकाउन्ट भनेको तपाईको शेयर जम्मा गरिने ठाउँ हो। अब डिमाट एकाउन्ट कसरी खोल्ने? ब्याङ्क एकाउन्ट त तपाईले सिधा रूपमा ब्याङ्कमै गएर खोल्न सक्नुहुन्छ भने डिमाट एकाउन्ट पनि ब्याङ्कमै वा ब्रोकरकोमा गएर खोल्न सक्नुहुन्छ। डिमाट एकाउन्ट खोल्नको लागि त्यो ब्याङ्कले वा ब्रोकरले तपाईको नागरिकताको फोटोकपी, पासपोर्ट साइजको दुई तीन कपी वा दुई कपी हुन सक्छ, त्यो फोटो माग गर्दछ र तपाईले एउटा फर्म भर्नुपर्छ। जुन फर्म भरिसकेपछि 3 देखि त एक हप्ताभित्रमा, 3 दिनदेखि त वा एक हप्ताभित्रमा ब्याङ्कले तपाईलाई तपाईको इमेल एकाउन्टमा त्यो डिमाटको पुरै डिटेल पठाइदिन्छ, डिमाट नम्बर र पासवर्ड, र त्यहाँ लिङ्क पनि दिएको हुन्छ। जुन लिङ्कलाई तपाईले फलो गरिसकेपछि, तपाईले डिमाट नम्बर र पासवर्ड हालिसकेपछि मेरो शेयर cdsc.np एउटा वेबसाइट खुल्छ, जुन वेबसाइटमा तपाईले लगइन गर्न साथ कुनै पनि ब्याङ्कको आइपिओ खुलेको छ भने, एफपिओ खुलेको छ भने, राइट सेयर खुलेको छ भने, डिभेन्चर खुलेको छ भने त्यो तपाईलाई त्यहाँ अटोमेटिक सो गर्छ। अर्को महत्त्वपूर्ण कुरा के भन्दा साथीहरू, डिमाट र ब्याङ्क एकाउन्ट हुँदैमा तपाईहरू आइपिओ र एफपिओ भर्न सक्षम हुनुहुन्न। त्यसको लागि एउटा अर्को प्रोसेस रहेको छ। तपाईले फेरि ब्याङ्कमा गएर आफ्नो ब्याङ्क एकाउन्टलाई डिमाट एकाउन्टसँग लिङ्क गराए पाऊँ भनेर एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो सायद एक दिन वा दुई दिनभित्रमा तपाईलाई लिङ्क गराइदिन्छ तपाईको ब्याङ्क एकाउन्ट र डिमाट एकाउन्ट, र तपाईलाई 4 या 5 डिजिटको एउटा नम्बर दिन्छ। त्यो नम्बर तपाईहरूले आफ्नो साथमा सुरक्षित साथ राख्नुपर्ने हुन्छ। जब यो तपाईले आइपिओ र एफपिओ भर्नुहुन्छ त्यस बेलामा तपाईको एकाउन्ट भेरिफिकेसनको लागि त्यो नम्बर चाहिन्छ, जुन नम्बरलाई CRN number भनिन्छ। जुन नम्बरको माध्यमबाट तपाईले यो आइपिओ र एफपिओ भर्न सक्नुहुन्छ। आइपिओ मिनिमम 10 कित्तादेखि लिएर म्याक्सिमम 50 कित्ता वा कुनै सेक्टरले 50 कित्ताभन्दा माथि जतिसुकै पनि भन्ने एउटा क्राइटेरिया तोकेको हुन्छ। आइपिओ भनेको पर कित्ताको 100 रुपियाँ निर्धारण गरेको हुन्छ, तर एफपिओ भनेको प्रिमियर रेटलाई आधार मानेर त्यो सेक्टरको एजिएमबाट पास भएर सर्वसाधारणको लागि जारी हुने एउटा शेयर हो। अब प्रश्न उठ्न सक्छ, आइपिओ र एफपिओमा के फरक छ? आइपिओ भनेको पहिलो चरणमा कम्पनीलाई थप पुँजी आवश्यक पर्दा सर्वसाधारणका लागि जारी गरेको शेयर हो भने एफपिओ भनेको आइपिओ जारी गरिसकेपछि फेरि कम्पनीलाई थप पुँजी आवश्यक परेको खण्डमा कम्पनीले जारी गर्ने पुँजीलाई एफपिओ भनिन्छ। आइपिओ प्रति कित्ता 100 रुपियाँको हिसाबले पाइन्छ भने एफपिओ 100 रुपियाँभन्दा माथि जति पनि हुन सक्छ मार्केट रेटलाई आधार मानेर। जस्तो उदाहरणको लागि लास्ट इयरमा एनएमबी ब्याङ्कले सायद मैले एक्ज्याक्टली भुलेँ 330 या 333 को हाराहारीमा एफपिओ जारी गरेको थियो। त साथीहरू, तपाईहरुलाई आशा छ आइपिओ र एफपिओ को बारेमा मैले सम्झाउन सफल भएँ होला। यदि यससँग सम्बन्धित केही पनि जानकारीहरू वा मनमा लागेका कुराहरू भयो भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै म अर्कोचोटि आइपिओ र एफपिओ कसरी भर्ने भन्ने बारेमा पनि जानकारी लिएर आउनेछु। भिडियोलाई मन परेमा लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।